दिलभूषण पाठकजी कुन हिसाबले पत्रकार भए? उहाँ हिजो चर्को नारा लाउने मध्ये एक हो नि। उहाँले नि भन्नुहुन्थ्यो नि त, राजाको पालामा यो पाइँदैन थियो भन्नु। अनि राजाकै समयमा उहाँले पत्रकार गरे हो नि।
हो,
अनि राजाले उहाँलाई चाहिँ नि यो साइबर ब्युरोमा चाहिँ के केस चलाएको कुनै रेकर्ड छ?
हत्कडी लगाए त।
त्यो थियो, रेकर्ड थियो। आर्जु राणाको कुरा गर्दैछु मैले। यहाँ चप्पल कारखाना भन्छन् नि, कुलचन्द्र गौतम भन्ने नाम सुन्नुभएको छ तपाईँले?
हजुर,
संयुक्त राष्ट्रसङ्घका चाहिँ उपमहासचिव पनि भएको थिए। उनको घरमा रातारात साढे 10 ट्रक पैसा हो त।
10 ट्रक पैसा आर्जु देउवा रे, आर्जु देउवा राणा अहिलेका परराष्ट्र मन्त्री आर्जु देउवा राणाले 10 ट्रक पैसा,
राणा, यो थाहा थियो कि थिएन तपाईँहरूलाई? तपाईँलाई कस्तो आश्चर्य लाग्यो?
त आश्चर्य होइन, यो त गम्भीर आरोप हो। यो त सोच्दै नसोचेको कुरा भन्नु हो तपाईँले
भएकै यही हो। दिलभूषण पाठकजी पनि तपाईँको काहीँ न काहीँ कुनै न कुनै चाहिँ नेताको छत्र छहारीमा त थिए नि त, अथवा ल थिएनन् भने पनि कुनै न कुनै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मिसनको पछाडि त उनी लागेकै मान्छे हो नि।
दिलभूषणजी।
पत्रकारको आवरणमा यो प्रेस चाहिँ तपाईँको चाहिँ कार्ड झुन्ड्याउने, अनि काहीँ काहीँ त भाषण पनि गर्दै हिँड्थे नि त, ज्ञानेश्वर देश छोड भनेर। उहाँले कुन हिसाबले चाहिँ नि राजा राजपरिवारका सदस्यलाई लान्छना लाएर चाहिँ नि उहाँले चाहिँ नि लेख्नुभयो, बोल्नु। राजाले चाहिँ यो किसिमको समाचार चाहिँ तपाईँको चाहिँ नि प्रसारण गरे बापत पाठकजीलाई पक्राउ पुर्जी जारी भएको रेकर्ड छ त? त्यो त भनिदिनु पऱ्यो होला नि त। पत्रकारै कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ दलको झोले बढेर चाहिँ तपाईँको पत्रकारिता गर्छन्, त्यो पत्रकार हो त? हटा काट के के भनिरहेको दबाब दिएको छ होइन? त्यो किसिमको हरकत नगरे त छापामा आउँदैन थियो नि त, हटाउनै पर्ने थिएन नि। आफ्नो नै अस्तित्व चाहिँ तपाईँको चाहिँ यिनीहरूका पाउमा चाहिँ समर्पण गर्छन् भने हतकडी त लाग्छ। कान्तिपुरकै म एउटा तपाईँलाई भनिदिन्छु, तपाईँले रसेन्द्र भट्टराईको नाम सुन्नुभएको छ कि छैन? झोले हुन पाइयो तर विरोध गर्न पाइएन। जनताको सरकार छ र मुलुकमा त मान्छे मानव चाहिँ तस्कर गरेको छ राज्यले,
ए मानव तस्करै गर्यो है।
मानव तस्कर बिक्री गरेको छ। यो त स्वयं मैले आरोप लगाएँ नि त। हामीसँग केही भएन, मानिसदेखि बाहेक निर्यात गर। नेपाल त हिन्दू अधिराज्य हो, त्यहाँ गौवध हुँदैन भनेर चाहिँ नेपालमा उत्पादन भएको चाहिँ हारालुस हुन्थ्यो कि। त्यो 10 वर्ष कथित चाहिँ माओवादी जनयुद्धको नाममा माओवादीहरूले त्यहाँ आक्रमण श्रम मात्रै पनि भएन, श्रमको लागि मात्रै पनि भएन कि। यो भन्दा तितो लाग्ला तपाईँलाई, वेश्यावृत्तिको लागि पनि निर्यात गरिँदैछ कि। ओलीले त्यति सजिलै दिन्छन्, बरु मध्यावधि
ए देउवाजीले पाउनुहुन्न प्रधानमन्त्री?
कहाँबाट पाउनु?
अचम्म कुरा गर्नुहुन्छ। उहाँले हरेक भाषणमा केपी ओलीजीले भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ म हस्तान्तरण गर्छु,
मलाई एउटा कुरो भन्नु न, प्रधानमन्त्रीज्यूले भनेको अहिलेसम्म पुगेको एउटा केही छ? अनि राजाको छोरो भोलि चाहिँ राज संस्था पुनर्स्थापना भयो भने राजा नै हुने व्यक्ति पारस ब्याङ्ककमा चाहिँ गएर चाहिँ गाँजा खाएर चाहिँ एरेस्ट भयो भन्छन् होइन?
गुन्डै भन्छन् नि
गुन्डा हो भन्दा गुन्डाको अर्थ के त त्यसो भए? राजालाई गाली गर्नेलाई पनि चाहिँ माया नै गरे हुन्छन् राजाले, समर्थन गर्नेहरूलाई पनि त्यही हो कि। राजाभन्दा धेरै माथि, संविधानभन्दा धेरै माथि उहाँहरूलाई श्री छ भन्ने गरेको छु। भरे मलाई पनि भूषण पाठकको चाहिँ हालत बनाइदेलान् कि भन्ने तपाईँलाई भित्र त अलिअलि त डर त होला। त्यति मध्येको पनि तपाईँको सबैभन्दा कमजोरी चाहिँ को छ, त्यो टार्गेटमा हुन्छ।
हरिणहरू। अहिले जसरी सरकारले पत्रकार र पत्रकारितामाथि एक खालको अङ्कुश लाद्न खोजिरहेको छ, यसलाई तपाईँले आफ्नो प्रथम दृष्टिबाट हेर्दा कसरी हेर्नु भएको छ?
अब जस्तो अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्रीको चाहिँ कम्बोडियामा 32 अर्ब चान्चुन कति लगानी छ भनेर फाइल देखाएको तपाईँहरूले याद गर्नुभएको थियो होइन?
हो हो हो
त्यसो भन्दाखेरि उनलाई पनि त्यो बेलामा एरेस्ट गरिएको थियो नि, अदालतले धरौटीमा छोड्यो।
हो हो
अब मुख्य गरी के छ भने सत्तामा केपी शर्मा ओलीजी हुनुहुन्छ, साझेदार देउबा, अनि उहाँहरूका विरुद्धमा चाहे त्यो पत्रकारले बोलोस्, चाहे अभियन्ताले बोलुन् होइन, चाहे सङ्गीतकारले बोलोस्, चाहे जो कोहीले बोलोस्, उहाँहरूका विरुद्धमा त्यो त खोरमा परिन्छ भन्ने त बुझ्नु पर्थ्यो होला नि।
हो हो। भनेको यो सत्ता सरकारको विरुद्धमा बोल्न पाइएन, केही लेख्न पाइएन, टिप्पणी गर्न पाइएन।
सकारात्मक पाइयो, नकारात्मक पाइएन कि। उहाँहरूले जे गर्नुहुन्छ तपाईँहरूले राम्रो गरिराख्नु भएको छ, जस्तो म झोले हुँ भन्ने अभियान, झोले अभियान चलेको छ नि, त्यो हुन पाइयो होइन, र झोले हुन पाइयो तर विरोध गर्न पाइएन,
ए अच्छा, ए भनेको प्रचार मात्र गर्न पाइयो, कुनै पनि किसिमको टिप्पणी गर्न पाइएन।
पाइएन, पाइँदैन
यस्तो खालको प्रवृत्ति त कुनै बेला अहिलेकै हामी नेताहरूबाटको मुखबाट सुन्छौँ, निरङ्कुशता हुँदाखेरि, राणा शासन हुँदाखेरि, राज संस्था हुँदाखेरि हुन्थ्यो रे भन्ने उहाँहरूले भन्नुहुन्छ। अनि अहिले यो गणतन्त्रमा जनताको शासन, जनताको सरकार र पनि यस्तो खालको अवस्था छ र दिल्लीरामजी?
होइन। मुलुकमा जनताको सरकार छ र?
गणतन्त्र होइन र यो सङ्घीयता होइन?
होइन होइन, जनताको सरकारमा जाउँ अनि सङ्घीयता गणतन्त्रमा पनि प्रवेश गरौँला होइन। जनताको सरकार छ र मुलुकमा?
खै उनीहरूले त त्यसै भन्छन्, जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिले बनाएको सरकार जनताको सरकार, लोकप्रिय सरकार, लोकतन्त्र गणतन्त्रको विकल्प छैन भन्छन्।
होइन? अनि त्यसो हो भने जनताले नै मतदान गरेर यो ठाउँमा पुर्याएर छन् होइन? अनि यही ठाउँमा पुर्याउने जनतालाई बिक्री गर्नुपर्छ भन्ने काहीँ छ? कुनै त्यस्तो छ र नियम कानुन छ त्यस्तो?
मैले त त्यस्तो पढ्न पाएको छुइनँ, कुनै संविधानमा त्यस्तो लेखेको पनि छैन।
अनि किन बेचे अरे जनता बेच्ने शासकहरूले? अनि तपाईँलाई चाहिँ पत्रकारले चाहिँ बोलेको भरमा होइन, अनि पक्राउ पुर्जी जारी भयो भने किन तपाईँ आश्चर्य मान्नुहुन्छ? यहाँ त मान्छे मानव चाहिँ तस्कर गरेको छ राज्यले,
ए मानव तस्करै गर्यो है।
मानव तस्कर बिक्री गरेको छ। यो त स्वयं मैले आरोप लगाएँ नि त, यो त स्वयं चाहिँ तपाईँले अस्तिको दिन सुन्नु भएन देउवाको चाहिँ भनाइ,
हो,
हामीसँग केही भएन मानिसदेखि बाहेक निर्यात गर्ने
हाम्रो देशले मानिस बाहेक अरू केही निर्यात गर्न सकेन,
भनेपछि यो आरोप हो र? आरोप लगायो र मैले?
स्वीकारित्व गर्नुभयो उहाँले।
उहाँले नै बोल्नुभयो त।
हो,
भनेपछि हामी मानव तस्करका नायकै हौँ भन्ने सन्देश त प्रष्ट दिनुभएको छ। अनि हामी तस्करलाई मतदान गरेर त्यो ठाउँमा पुर्याउँछौँ, अनि हामी सुशासनको कल्पना गर्छौँ। योभन्दा मूर्खहरू के हुनसक्छ?
सत्ताको सेकेन्ड म्यान है देउवाजीले नै स्वयं त्यस्तो भनिसकेपछि यो त गम्भीर विषय उहाँले उत्थान गर्नुभयो नि, यो देशले मानिस बाहेक अरू केही निर्यातै गर्न सक्दैन भन्नुभयो।
सक्थ्यौँ। जस्तो अहिले किसानहरूले चैते धानको मूल्य पाएनौँ भनेर गुनासो गरिराख्नु भएको छ हो। अब यहाँ भन्दाखेरि अब चाहिँ नि फेरि यही झोलेहरूको चाहिँ नि यो नकारात्मक कमेन्टको चाहिँ सामना गर्नुपर्छ मैले होइन। हामीले कृषि प्रधान देश त्यसै भनेका थिएनौँ कि विगतमा, हामीले निर्यात गर्थ्यौँ कि निर्यात गर्थ्यौँ। नेपाल चाहिँ धान चामल मात्र होइन कि धेरै, जस्तो तपाईँलाई कतिको थाहा छ वनस्पति घिउ डाल्डा जुन भनिन्छ नि,
हो,
दक्षिण एसियामा झन्डै झन्डै एकाधिकार थियो नेपालको
त्यो डाल्डा हुने बखत हो।
डाल्डा। त्यो कस्तो थियो भन्दाखेरि नेपाल चाहिँ तपाईँको चाहिँ नि हिन्दू अधिराज्य, नेपाल अधिराज्यको संविधान 2019 ले प्रतिपादन गरे हो नि त। अनि भइदियो के भनेदेखि नेपालमा चाहिँ डाल्डा उद्योगहरू चाहिँ क्रमशः खुल्न थाले। पञ्चायतकै मैले कुरो गरेँ,
अझ मकवानपुरमा त्यसको विशेष थियो हेटौडामा, अहिले पनि त्यो घी वनस्पतिको त्यो हो।
थियो त्यो धेरै ठाउँमा छ। जस्तो शान्ति वनस्पति घिउको चाहिँ हामीले विज्ञापन पनि अहिले पनि सुन्छौँ, यद्यपि उद्योग बन्द छ, पुराना रेकर्डमा छन् नि।
ह ह ह
नेपाल हिन्दू अधिराज्य भइसके पछाडि जस्तो भारतमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ बिफ भनेर चाहिँ जुन गाईको चाहिँ मासु निर्यात गरिन्छ नि, त्यो डाल्डामा चाहिँ गाईको बोसो पनि मिसावट हुन्छ भन्ने चाहिँ एउटा त्यो सत्य हो या असत्य हो त्यो उनीहरू नै जानुन्।
हो।
अनि त्यो खाना चाहिँ अथवा त्यो प्रयोग गर्न चाहिँ डराउँथे कि त्यहाँका हिन्दूहरू, नेपाल त हिन्दू अधिराज्य हो, त्यहाँ गौवध हुँदैन भनेर चाहिँ नेपालमा उत्पादन भएको चाहिँ हारालुस हुन्थ्यो कि अवस्था त्यो थियो। हामीले युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ युकेसम्ममा, जापानसम्ममा पनि नेपालको चाहिँ गलैँचाहरू त्यो चाहिँ यहाँ उत्पादन गरेर निर्यात गर्थ्यौँ। र न्युजिल्यान्डबाट चाहिँ नि त्यो किसिमको चाहिँ जस्तो विश्व व्यापार सङ्गठनले के नियम राखेको थियो भने कुनै पनि चाहिँ देशले केही सामग्री उत्पादन गर्छ भने त्यसको 3% कच्चा पदार्थ चाहिँ त्यो देशले नै आफैले उत्पादन गर्नुपर्छ है, बाहिरबाट ल्याएर हुँदैन भन्ने त्यो एउटा नियम राखिसकेपछि हामीले के गर्यौँ भने न्युजिल्यान्डबाट असाध्यै महँगो होइन, महँगो चाहिँ मूल्य तिरेर भेडा ल्यायौँ। त्यो चाहिँ भेडाको कस्तो हुन्छ भने उन पनि दिने, मासुको लागि पनि हुने। तर त्यो भेडा चाहिँ कस्तो ल्याएको थियौँ भन्दाखेरि त्यो उनको लागि मात्रै कि उसलाई त्यही किसिमको चाहिँ दाना खुवाइन्थ्यो, त्यही किसिमको चाहिँ औषधि हुन्थ्यो होइन। त्यो रौँहरू चाहिँ उत्पादन व्यापक रूपमा हुने। त्यो जुम्ला हो या हुम्ला त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने भेडा पालन गरिएको थियो कि त्यो 10 वर्ष कथित चाहिँ माओवादी जनयुद्धको नाममा माओवादीहरूले त्यहाँ आक्रमण गरे।
ए
तपाईँहरूलाई कतिको थाहा छ यो? अनि यिनीहरूले भेडा काटेर खान खोजे, त्यो मासुको लागि त थिएन नि त।
हो
त्यो मध्येको एक दुईवटा भेडा चाहिँ गाउँलेहरूले पनि चाहिँ त्यो सङ्कलन मतलब सुरक्षित राखे भन्ने चाहिँ समाचार आएको थियो त्यो बेला है। अनि त्यो त माओवादीले त्यहाँ आक्रमण गर्यो, उनको चाहिँ तपाईँको चाहिँ उत्पादन त्यहाँ अब धराशायी भयो।
हो
त्यस पछाडि चाहिँ यहाँ हाम्रो चाहिँ यही काठमाडौँमै पनि भनौँ न विभिन्न चाहिँ तपाईँको चाहिँ यो गार्मेन्टहरू चाहिँ खुलेको थियो कि, त्यो जस्तो गलैँचा फ्याक्ट्रीहरू धेरै थिए, त्यो आपूर्ति बन्द भयो। र सँगसँगै नेपालबाट चाहिँ बाहिर पठाउने चाहिँ जस्तो बन्दरगाह हामीसँग छैन, कलकत्ता बन्दरगाह मार्फत नै जाने र त्यहाँ चाहिँ ओरिजिनलको चाहिँ त्यो स्टिकर निकालेर मेड इन इन्डिया भनेर टाँसिदिने र नक्कली चाहिँ गलैँचाहरू चाहिँ मेड इन नेपाल भनेर चाहिँ इन्डियाले त बदमासी गर्यो भन्ने पनि समाचारहरू आएको थियो कि।
ए
भनेपछि हामी त्यहाँ पनि धराशायी भयौँ। र अहिले चाहिँ भनेको जस्तो बानी लागिसके पछाडि मान्छेले जसो पनि गर्छ कि निर्यात निर्यात निर्यात, पैसा त चाहियो, बाँकी केही पनि छैन। के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ यी यस्तै चाहिँ मानिस निर्यात गर्ने।
श्रमको लागि चाहिँ मान्छे पठाउने,
श्रम मात्रै पनि भएन यहाँ, श्रम मात्रै पनि भएन, श्रमको लागि मात्रै पनि भएन कि। यो भन्दा तितो लाग्ला तपाईँलाई, वेश्यावृत्तिको लागि पनि निर्यात गरिँदैछ कि, हो नि।
हो, देह व्यापारको लागि नेपालकी महिलाहरू त्यसरी जाँदैछन्।
अब तपाईँको चाहिँ नि यहाँ आउँछ त कहिलेकाहीँ टिकटक होइन रिल्सतिरहरू देखिन्छ नि, बाहिर चाहिँ नि जाने, 8-9 महिनामा चाहिँ तपाईँको चाहिँ गर्भवती हुने, अनि यहाँ आएर चाहिँ तपाईँको बच्चा चाहिँ होइन तपाईँको जन्माउने अनि फेरि उतै जाने।
हो,
यो छ नेपाली जनताको चाहिँ नि दुरावस्था।
भनेको अहिले जसरी चाहिँ श्रम स्वीकृतिको लागि या फेरि भिजिट भिसाकै जुन प्रकरण आएको छ, यसमा पनि अधिकांश पात्रहरू त्यसरी पीडित बनाइएका छन्, महिलाहरू खास गरेर।
होइन, महिला पुरुष सबै पीडित नै हो है। त्यसमा पनि विशेष गरी चाहिँ महिलाहरूको हकमा चाहिँ त्यो लागु हुँदो रहेछ।
अब यो ठ्याक्कै यो मुद्दामा प्रवेश गरौँ। जसरी चाहिँ पत्रकारलाई या फेरि सञ्चार गृहलाई अहिले सरकारले निशानामा लिइरहेको छ, एकपछि अर्को एक्सन लिइरहेको छ, अदालतले पनि पत्रहरू काटिरहेका छन्, समाचार डिलिट गर, समाचार हटाऊ भनेर चाहिँ यसलाई ठ्याक्कै भन्नुहोस् त तपाईँले कसरी लिनुभएको छ, यो प्रेस स्वतन्त्रताको हनन हो कि होइन?
होइन, यस्तो छ नि त, जस्तो हटा काट के के भनिरहेको दबाब दिएको छ होइन, त्यो किसिमको हरकत नगरे त छापामा आउँदैन थियो नि त, हटाउनै पर्ने थिएन नि, छाप्नै पर्ने जरुरी थिएन, राम्रो काम गर्ने त हुन्थ्यो नि,
अदालतले नै यसलाई चाहिँ आदेश दिनुपर्ने अवस्था आएको हो यो देशमा। प्रेस काउन्सिल छैन या त फेरि पत्रकार महासङ्घ छैन,
छैन।
अब अदालतले गर्ने, केपी शर्मा ओलीले गर्ने।
अनि तपाईँहरू नि समाचार ल्याउनुहुन्छ त, जस्तो यो न्यायाधीश चाहिँ फलानु चाहिँ तपाईँको चाहिँ के छ भने नेताको झोले हो, त्यो न्यायाधीश फलानु नेताको, त्यो ढिस्कानोको, यो यसको, तपाईँहरू पनि समाचार ल्याउनुहुन्छ। अनि न्यायालय नै तपाईँको चाहिँ के छ भने कुनै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेताको झोले भएर त्यहाँ बस्छ भने अनि उसले न्याय दिन्छ।
यो समाचार लेखनको विषयमा या त फेरि पत्रकारिताको विषयमा, पत्रकारको विषयमा खास गरेर प्रमुख जिम्मेवारी त प्रेस काउन्सिलको हुन्छ, या त फेरि चाहिँ सूचना विभागको होला, या त फेरि चाहिँ पत्रकार महासङ्घको होला। यसमा साइबर ब्युरो या त फेरि विद्युतीय अपराध ऐन नै पहिलो दृष्टिमा या प्रथम दृष्टिमा लगाइहाल्नुपर्ने अवस्था नै बनेको हो त अब यो देशमा।
पहिले त पत्रकारिता के हो त्यो बुझ्नु पऱ्यो नि। जस्तो दिलभूषण पाठकजीकै विषयमा कुराकानी गर्दा अथवा अन्य पत्रकारको हकमा पनि जस्तो चुनाव हुन्छ होइन, त्यहाँ प्यानल खडा गरिन्छ नि त, प्रगतिशील प्रजातान्त्रिक के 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 भन्दै आउँछ होइन।
हो हो
अनि पत्रकारै कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ दलको झोले बनेर चाहिँ तपाईँको पत्रकारिता गर्छ, त्यो पत्रकार हो त? पत्रकारको चाहिँ नम्स के हो त?
हो
स्वतन्त्र हो नि त, भनिएकै छ स्वतन्त्र पत्रकारिता।
हो हो।
जब ऊ चाहिँ एमालेको प्यानलबाट चाहिँ होइन चुनाव लड्छ, कङ्ग्रेसबाट लड्छ, माओवादीबाट भने त्यो भइसके पछाडि पत्रकारै भएन त।
प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर हो।
दिलभूषण पाठकजी कुन हिसाबले पत्रकार भए? यसको जवाब छ त पाठकजीसँग? उहाँ हिजो चर्को नारा लाउने मध्ये एक हो नि, राजाको निरङ्कुशता बोल्न होइन त्यो त पाइन्छ, तर उहाँले नि भन्नुहुन्थ्यो नि त राजाको पालामा यो पाइँदैन थियो भन्नुहुन्थ्यो।
खरो बोल्ने, खरो बोल्ने, एकदमै प्रश्न पनि तिखो गर्ने पात्र हो।
अनि राजाकै समयमा उहाँले पत्रकार गरे हो नि, अनि राजाले उहाँलाई चाहिँ नि यो साइबर ब्युरोमा चाहिँ के केस चला, कुनै रेकर्ड छ?
हो, हत्कडी लगाए त
त्यो थियो, रेकर्ड थियो। अनि भन्न खोजिया के?
भनेको ऊ बेला पनि
अनि अफवाहको होइन, अफवाहको चाहिँ नि खेती पाठक एन्ड कम्पनी लगायतहरूले गर्ने होइन गरे हो नि।
हो हो, केही हदसम्म उहाँहरू पनि दोषी हुनुहुन्छ।
त्यसको शिकार त उहाँ पनि हुनुभयो नि त, अहिले हुनु भएन र।
हो
भलै मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ नि अदालतले पक्राउ पुर्जी चाहिँ जारी गर्यो अरे भन्ने समाचार आइरहँदाखेरि उहाँ चाहिँ त्यहाँ प्रहरी कार्यालयमा प्रहरीहरूलाई पत्रकारिताको चाहिँ ट्युसन पढाउँदै हुनुहुन्थ्यो कि
हो, ठिक एक दिन अगाडि उहाँले प्रहरी प्रशिक्षण दिनुभयो, जहाँ चाहिँ मिडिया कसरी म्यानेज गर्ने या त फेरि समाचारहरूलाई कसरी चाहिँ पत्र प्रहरीसँग समन्वयन गर्ने, त्यो खालको चाहिँ उहाँले मिडिया को ट्रेनिङ दिँदै हुनुहुन्छ प्रहरीलाई ठ्याक्कै एक दिन अगाडि, र भोलिपल्ट पत्र आयो।
त्यति बेला चाहिँ जारी भइसकेको थियो। हो आयो।
भनेपछि यो के हो त? यो गर्न खोजेको कि
भनेको खनालजी, तपाईँले भन्न खोज्नु भएको ती दिलभूषण पाठक जसलाई राज संस्थाकालमा या राज भएको बेला, राजतन्त्र भएको बेला पत्रकारितामा निखार ल्याइयो या त फेरि उहाँ त्यही क्रमबाट चाहिँ पत्रकारिता गर्दा गर्दै यहाँसम्म आउनुभयो, त्यतिखेर हत्कडी नलागेको, राजशाही संस्था हुँदाखेरि हत्कडी नलागेको पाठकलाई आज गणतन्त्रले हत्कडी लगाइदियो।
लगाइहालेको छैन होला, प्रक्रियामा होला।
त्यो सरह नै हो नि। अब पुर्जी जारी भइसकेको छ, प्रहरी घर घरमा छापा हान्न पुगिसकेको छ, कार्यालयमा छापा हानिरहेको छ।
सादा पोसाकका प्रहरीहरू चाहिँ उहाँको घर वरिपरि चाहिँ तैनात राखिएको छ भन्ने कुराहरू त सुनियो। तर जस्तो पाठकजीलाई एरेस्टै गरिहाल्नु पर्ने चाहिँ मैले देख्दिनँ है। किन भन्दाखेरि जस्तो कतिपय चाहिँ मुद्दामा, जस्तो सहकारी प्रकरणमै भनौँ न, कोही सांसदहरू चाहिँ हुन्छन् नि, फरार सूचीमा हुन्छन्, तलब भत्ता खाइराखेका हुन्छन्, अनि अदालतमा यति धरौटी राखै भनेर त अन्तिम त्यो दिन एकछिन उपस्थित भएर चाहिँ छुटेको पनि त रेकर्ड छ। पाठकजीलाई पनि सायद त्यही गर्ने हो कि
पाठकजीले राज संस्थामा पनि पत्रकारिता गर्नुभयो, अहिले गणतन्त्रमा पनि पत्रकारिता गर्दै हुनुहुन्छ।
गरेकै हो।
त्यतिखेर पनि उहाँले प्रखरै बोल्नुहुन्थ्यो, तिखो नै बोल्नुहुन्थ्यो, अहिले पनि उहाँले तिखो नै प्रश्न गर्नुहुन्छ, गर्नु भइरहेको छ छैन।
उहाँको शैली चेन्ज भएको छैन।
तर व्यवहार राज्य संस्थाबाट चाहिँ या भनौँ सरकारबाट चाहिँ फरक फरक देखियो होइन, त्यो भन्न खोज्नुभयो?
होइन, यस्तो छ नि त, जस्तो राजाकै समयमा पनि धेरैले भने कि पत्रकारको आवरणमा यो प्रेस चाहिँ तपाईँको चाहिँ कार्ड झुन्ड्याउने, अनि काहीँ काहीँ त भाषण पनि गर्दै हिँड्थे नि त, ज्ञाने चोर देश छोड भनेर। तपाईँले कतिको याद गर्नुभएको थियो? मैले चाहिँ याद गरेको छु कि
पत्रकारले नै नारा लाउने ज्ञानेन्द्र चोर देश चोर भनेर।
हो नि। ज्ञानेन्द्र चोर होइन नि त, ज्ञाने कि ज्ञाने चोर देश छोड।
ए ज्ञाने,
अनि कसैलाई हतकडी लगाएको रेकर्ड छ? थियो त्यो समयमा?
त्यतिखेर लाएन नै।
कहाँ कहीँ लगाएको रेकर्ड छ र?
त फेरि कतिपय पत्रकारले भन्छन्, वरिष्ठ भइसकेकाहरू पुराना पत्रकारले राजाले गोली ठोक्न आदेश दिन्थे, पत्रकारलाई पनि हत्कडी लगाइदिन्थे, प्रेसलाई चाहिँ कुण्ठित गर्नको लागि सञ्चार गृहहरूमा आएर आर्मीको गन चाहिँ खडा गरेर समाचार लेख्न लाउँथे, त्यो खालको थियो अवस्था भन्थे।
त्यो होइन नि, त्यो त यस्तो हो, त्यो त अहिले पनि म विनम्रतापूर्वक यहाँलाई के भन्न चाहेँ भने मैले अहिले पनि त्यो किसिमको चाहिँ परिपाटी चाहिँ जारी राख्नुपर्छ। अब समाचार भनेको निष्पक्ष हुनुपर्छ कि प्रोपोगन्डा फैलाउने हिसाबले चाहिँ तपाईँको अफवाह फैलाउने हिसाबले पत्रकारिता चल्दैन कि। तर त्यो भयो नि त, अहिले पनि त त्यो भइरहेछ नि, त्यसलाई त सेन्सर त लगाउनु पर्यो।
तर त्यतिखेर त बन्दुककै नालमा समाचार लेख्न लाइन्थ्यो भनिन्छ नि।
त्यो भन्ने एकजना कोही पत्रकार मेरो अगाडि ल्याउन सक्नुहुन्छ? त्यो पत्रकारै होइन। श्रीमती कुनै पनि तपाईँको एनजिओ आइएनजिओको चाहिँ खैरे कुहिरेहरूलाई चाहिँ तपाईँको जिम्मा लाएर पेट पाल्ने है, त्यो पशुले बोल्ने भाषा हो त्यो।
नेपालकै ठुल्ठुला सञ्चार गृहले भन्छन् हाम्रो एडिटर रुममा चाहिँ, न्युज रुममा चाहिँ आएर प्रहरीको बुट बजार्दै, आर्मीको बुट बजार्दै चाहिँ आउँथे, बन्दुकका नालमा चाहिँ सम्पादकीय या त फेरि चाहिँ उहरूमा चाहिँ हस्तक्षेप गर्थे समाचारमा।
अनि त त्यो भन्ने सञ्चार गृहका सञ्चालकहरू जो जो छन् नि, ए बाबा प्रतिष्ठित त भए अब गर्ने कि, तर उसको चाहिँ इमान्दारिता नैतिकता चाहिँ कहाँ छ त?
प्रतिष्ठित सञ्चार गृहहरू।
उसलाई चाहिँ त्यो लगानी कहाँबाट आयो?
फेरि तिनै मध्येका एउटामा चाहिँ उहाँले काम गर्नु पनि भएको हो,
हो थाहा छ मलाई। तर
एउटा मात्र होइन, तीमध्येको कयौँमा उहाँले काम गरिसक्नु भएको छ।
त्यो कस्तो हुन्छ भने यस्तो यो ठुला भनिएका सञ्चार गृहहरू जुन छन् नि, एक त आफ्नो विवेकले चाहिँ समाचार पनि तपाईँको चाहिँ प्रकाशित गर्दैनन् है, गर्दैनन् है। त्यही तपाईँले भन्न खोज्नु भएको कान्तिपुर होला होइन? त्यो कान्तिपुरको चाहिँ होइन, कान्तिपुरकै म एउटा तपाईँलाई भनिदिन्छु, तपाईँले रसेन्द्र भट्टराईको नाम सुन्नुभएको छ कि छैन?
खैर एबिसिडी जोसुकै हुनसक्छ।
रसेन्द्र भट्टराई भन्ने एउटा त्यस्तो व्यक्ति थियो। त्यति बेला चाहिँ युवराज गौतम पनि त्यहाँ प्रधान सम्पादक हुनुहुन्थ्यो होइन। अनि एकजना के पाण्डे अरे, तपाईँको चाहिँ नि सुखी खुसी भन्ने एउटा पुस्तक, विजय कुमार पाण्डे, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो कि त्यो समयमा। रसेन्द्र भट्टराई कस्तो चाहिँ तरिकाले आयो भने ऊ खर्बपति। त्यति बेला मलाई जहाँसम्म लाग्छ क्लिन्टन थिए अमेरिकामा राष्ट्रपति। अब रसियामा त अब तपाईँको चाहिँ नि यो के भन्छ पुटिनको चाहिँ नि दबदबा छँदै थियो त्यही बेलादेखि। अनि उनले चाहिँ त्यहाँ कस्तो गरे भन्दाखेरि अन्तर्वार्ताको क्रममा कि हामी चाहिँ कङ्कर्ड विमानमा हुन्थ्यौँ माथि नै, हाम्रो प्रत्येकको चाहिँ पछाडि चाहिँ एक एकजना वेटर हुन्थे, वेटर भनेको छ है, माथि नै रेस्टुरेन्ट थियो, हामी त्यहाँ मिटिङ गर्थ्यौँ, म त्यो किसिमको खर्बपति हुँ भनेर चाहिँ भने। त्यो पनि कसरी भन्दाखेरि युवराज घिमिरेसँग चाहिँ कसरी लगिदिएछ रसेन्द्रलाई।
अनि उहाँलाई पनि यसो देख्ने बित्तिकै, हावभाव देख्ने बित्तिकै केही पनि थर्ड क्लास मान्छे भनेर चाहिँ यता पाण्डेजीतिर पठाइदिनु भएछ। पाण्डेजीले अर्बपति खर्बपति होइन, तपाईँ करोडपति बनाएर आएको दिन तपाईँको बनाएर आउनुहोस् म इन्टरभ्यू दिन्छु भनेर पठाइदिनु भएको रहेछ। पछि कान्तिपुरले के गर्यो भने दुइटैलाई चाहिँ बाइपास गरेर चाहिँ रसेन्द्रको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समाचार चाहिँ के अरे अन्तर्वार्ता कान्तिपुर टेलिभिजनमा बज्यो। ती मान्छे कस्तो भन्नुहुन्छ भने तपाईँलाई अचम्म लाग्ला है, राजाको चाहिँ विशेष कार्यक्रम छ, तपाईँ चाहिँ उपस्थित हुनुहोला भनेर एउटा रातो मोटरसाइकलमा हिँड्थे यिनी, अनि कार्ड बाँड्ने कि प्रत्येकका चाहिँ घर घरमा भनेको त्यो हैसियत बराबरका मान्छेहरूलाई भनौँ न, सोल्टी होटलमा यति बजीदेखि यति बजीसम्म कार्यक्रममा आउँदा कार्ड चाहिँ अनिवार्य लिएर आउनु होला भनेर तल ब्राकेटमा पनि लेखे आउँदो रहेछ कि। अनि मान्छेहरू हरि चाहिँ अब सोल्टीमा गए, राजाको कार्यक्रम भनेको छ, कोही पनि सबै छक्क परेछन्, खै अघिदेखि आइरहेछन् मान्छे, यहाँ त त्यस्तो कार्यक्रम केही पनि छैन। ती रसिन्द्र भट्टराईले के गरे भन्नुहुन्छ भने सोल्टी होटलको चाहिँ तपाईँको चाहिँ नि जुम्ला भन्ने सदन त्यो सबैभन्दा महँगो हो क्या त्यो, त्यहाँ बसेर म यस्तो उस्तो भनेर अब कान्तिपुरले बजाइहाल्यो, मोडल नायिकाहरूको चाहिँ त्यो चाहिँ जाँदा रहेछन्।
ए
अनि जापान लगिदिन्छु, अमेरिका लगिदिन्छु, कहाँ कहाँ हुन्छ नि त उसको त अब त्यो चाहिँ पुटिनसँग क्लिन्टनसँग सम्पर्क भएको मान्छे भने चाहन्छु नि होइन।
ह ह ह
अनि पछि काहीँ पनि लगेन अरे। अनि यसले यौन शोषण गर्यो भनेर प्रहरीमा उजुरी पनि दिएछन् कि।
ए
भनेपछि को मान्छे के हो कसो चिन्दै नचिनिकन अब आफ्नो सतीत्व चाहिँ तपाईँको चाहिँ सुम्पिन जान्छन् भने
ह
हो अहिलेको अवस्थामा नेपाली जनता र विशेष गरी पत्रकारी जगत क्षेत्रको पनि हालत त्यही भयो कि यी कुन किसिमका चाहिँ तपाईँको चाहिँ देशद्रोही हुन्, यी कुन किसिमका नमक हराम हुन् र यिनीहरूका पछाडि लाग्दा भविष्य हाम्रो के हुन्छ र हाम्रो भावी पुस्ताको के हुन्छ भनेर नबुझिकन आफ्नो नै अस्तित्व चाहिँ तपाईँको चाहिँ यिनीहरूका पाउमा चाहिँ समर्पण गर्छन् भने हतकडी त लाग्छ सर।
ह भनेको दिलभूषण पाठक गलत थिए र केही गलत समाचार सम्प्रेषण गरेका हुन् र?
होइन उनले सही गलत म उनको उसमा जान्न, त्यो समाचारमा सही गलततिर म जान्न, तर मैले भन्न खोजेको दिलभूषण पाठकजी पनि तपाईँको काहीँ न काहीँ कुनै न कुनै चाहिँ नेताको छत्र छहारीमा त थिए नि त, अथवा ल थिएनन् भने पनि कुनै न कुनै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मिसनको पछाडि त उनी लागेकै मान्छे हो नि।
दिलभूषणजी
नत्र सक्छु नि म, नत्र है उहाँको चाहिँ विभिन्न चाहिँ जुन कार्यक्रम छ नि विगतदेखिको दशकौँदेखिको, उहाँले कुन हिसाबले चाहिँ नि राजा राजपरिवारका सदस्यलाई लान्छना लाएर चाहिँ नि उहाँले चाहिँ नि लेख्नुभयो बोल्नुभयो?
यथायकिन रूपले भन्न सक्नुहुन्छ? त स्पष्ट भन्नुहुन्थ्यो राज संस्था निरङ्कुश थियो, त्यहाँ पत्रकारिताले बोल्न पाउँदैन थिए, पत्रकारले लेख्न पाउँदैन थिए भन्नुहुन्छ उहाँले।
निरङ्कुशको परिभाषा उहाँले दिन सक्नुहुन्छ? अनि पाएछन् त अहिले। उहाँलाई मैले अघि नै निवेदन गरेँ यहाँलाई, राजाले चाहिँ यो किसिमको समाचार चाहिँ तपाईँको चाहिँ प्रसारण गरे बापत पाठकजीलाई पक्राउ पुर्जी जारी भएको रेकर्ड छ त? त्यो त भनिदिनु पऱ्यो होला नि त।
तर अहिले त देखियो,
अहिले त प्रमाणित भयो नि त।
अहिले त पक्राउ पुर्जी नै जारी भइसकेको छ।
त्यो भए हुनाले मैले के भन्छु भने सबैलाई चाहिँ आफ्नो इमान चाहिँ नबेचौँ है,
अब ठ्याक्कै जुन समाचार सम्प्रेषण भएको छ त्यो विषयलाई हामी के लाउँ, देउवाजीका पुत्र जयधीर सिंह देउवा, उहाँको विषयमा आइसकेको समाचारलाई खासमा दिलभूषणजीले एउटा भिडियो सामग्री तयार पारेर विश्लेषण गर्नुभयो। टफ टक एक्सप्लेनर भनेर एउटा कार्यक्रम थियो उहाँको, त्यसमा उहाँले एक्सप्लेन गर्नुभयो, विश्लेषण गर्नुभयो। होइन, देउवाजीको पुत्रको बारेमा आएका समाचारको बारेमा तपाईँले या कसैले एकजना पत्रकारले टिप्पणी, विश्लेषण या त फेरि रचनात्मक वक्तव्य दिन नपाउने हो?
नपाउने नै हो। किन पाउने? जस्तो मेरै विषयमा भन्नुहुन्छ भने मैले एकजना लवस्तरुणी भन्ने गरेको छु जो अहिले चाहिँ नि पूर्वपक्षमा खोरमै छ। त्यो मान्छेको विषयमा मैले चाहिँ के भनेको थिएँ भने अमेरिकामा रहँदा बस्दा एकजना कोही चाहिँ तपाईँको चाहिँ नि नायिकाको नामसँगै जोडेर लिभिङ टुगेदरमा बस्थे रे, त्यो चाहिँ मैले समाचारमा पढेको है भनेको थियो, समाचार प्रकाशित भएको थियो होइन। मैले त्यो भन्दाखेरि त्यसलाई के गरेछन् भने त्यति चाहिँ दायाँ बायाँ काटेछन् र लिभिङ टुगेदरमा बस्या फलाना फलाना भन्ने मात्रै भाइरल गरेछन्।
ए
त्यो हिसाबले मलाई चाहिँ नि साइबरले चाहिँ नि तपाईँको चाहिँ लिएर गएको। मैले चाहिँ नि न्यायाधीशको अगाडि त्यो प्रकाशित भएको समाचार जुन छ नि त्यो पनि प्रिन्ट गरेर मैले लगिदिएको थिएँ कि त त्यो हुँदाखेरि त मैले चाहिँ सुख पाइनँ। भने पछाडि तपाईँको पहिले नै प्रसारण भएका प्रकाशित भएका समाचारहरूको लेखाजोखा गरेर पाठकजीले भने हो नि त।
हो।
मैले पनि पहिले नै चाहिँ तपाईँको प्रसारित भएको चाहिँ समाचारलाई आधार मानेर बोलेको थिएँ,
3 दिन पहिला प्रकाशित भएको त्यसैलाई उहाँले एक्सप्लेन गरेर आफ्नो टकमा चाहिँ प्रसारण गर्नुभयो।
मैले त्यही भनिरहेको छु त। भने पछाडि यिनीहरूले चाहेको खण्डमा जो कोहीलाई जतिसुकै बेला जहाँबाट पनि उठाएर लिएर जान सक्छ।
हो, हिल्टन या जयवीर देउवा या शेरबहादुर देउवा, आर्जु राणा।
अनि तपाईँ यस्तो छ नि त, जस्तो पाठकजीले चाहिँ जुन जुन भन्नुभयो समाचार आएकै विषयलाई होइन, जस्तो यो कुरो त आएन नि त।
हो हो
जस्तो एकपल्ट चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ नि प्रहरी प्रमुखहरू पनि रातारातै सर्व भएका समाचार आएको थियो नि कुनै समय, त्यो के कारणले भन्ने कुरोतिर हामी गएनौँ नि त।
हो
जस्तो देवप्रकाश त्रिपाठी घटना र विचारमै चाहिँ नि उहाँले चाहिँ नि होइन लेख्नु भएको थियो, ठ्याक्कै चाहिँ नि नामै त उहाँले किटान गर्नु भएन तर लेख्नु भएको थियो। जस्तो नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए, पैसा त चाहिँ तपाईँको चाहिँ नि यिनीहरू त अर्बौँका अर्बौँ खर्बौँका खर्बौँ चाहिँ तपाईँको थुपारेका छन् नि त। त्यो हल्ला हुने भयो भन्ने चाहिँ बुझेपछि छापा हान्न एकजना चाहिँ प्रहरी प्रमुख भनौँ न अफिसरले आँट गरे हो कि छापा हान्न जाने भन्ने कुरो हल्ला भएर उनलाई रातारात सार्वा गर्यो र त्यो पैसा चाहिँ नारायण काजीकै चाहिँ तपाईँको चाहिँ नि निगरानीमा बुढानीलकण्ठबाट, आर्जु राणाको कुरा गर्दैछु मैले, यहाँ चप्पल कारखाना भन्छन् नि, कुलचन्द्र गौतम भन्ने नाम सुन्नुभएको छ तपाईँले?
हजुर,
संयुक्त राष्ट्रसङ्घका चाहिँ उपमहासचिव पनि भएको थिए, उनको घरमा रातारात सार्यो 10 ट्रक पैसा
10 ट्रक पैसा आर्जु देउवा रे, आर्जु देउवा राणा
हो त। राणा,
अहिलेका परराष्ट्र मन्त्री,
यो थाहा थियो कि थिएन तपाईँहरूलाई?
10 ट्रक पैसा कति हुन्छ?
10 ट्रक
10 ट्रक पैसा,
अब थाहा छैन मलाई,
10 ट्रक फुल लोडेड पैसा।
हो त। कुलचन्द्र गौतमकै घरमा ल्याएर राखेको थियो र त्यो पैसा मनी लन्ड्रिङ मार्फत अब के के गरेर चाहिँ विदेशतिर पठाए।
अनि 10 ट्रक पैसा खनालजी, यो त खर्बौँको कुरो गर्दै हुनुहुन्छ तपाईँले।
अनि मैले बारम्बार उठान गरेको विषय नै यही हो त। नेपाललाई चाहिँ जुन 28 खर्ब ऋण छ नि, वैदेशिक ऋण, यो तिर्नको लागि कहीँ कतै जानै पर्दैन नि। 50-60 चाहिँ तपाईँको व्यक्ति छन् नेपालमा, उनीहरूसँगै अदाय गर्ने हो, असुल उपर गर्ने हो। अनि त्यो पैसा चाहिँ ल्याएर पैसा त पकाएर खाने होइन होला, लगानी कहीँ गर्नै पर्यो होला।
देशको परराष्ट्र मन्त्री, देशको सेकेन्ड प्रधानमन्त्री देउवाजीको धर्मपत्नी आर्जु देउवा राणाले 10 ट्रक पैसा,
तपाईँलाई कस्तो आश्चर्य लाग्यो?
यो त आश्चर्य होइन, यो त गम्भीर आरोप हो। यो त सोच्दै नसोचेको कुरा भन्नुभयो तपाईँले।
भएकै यही हो
भनेको त्यसरी चाहिँ यो देशमा काम गतिविधि हुँदो रहेछ।
नेपाली जनताको अवस्था। जसले यिनीहरूलाई यी अपराधीहरूलाई जुन मतदान गरेका छौँ नि, एउटा चाहिँ 50 पैसाको चाहिँ सिटामोल चाहिँ किनेर समयमा खाने चाहिँ औकात हैसियत भएन कि नेपाली जनताको। यिनीहरूको यो छ। अनि कोही कोहीले चाहिँ भन्छन् राजाले चाहिँ यसो गरे उसो गरे यहाँ गरे त्यहाँ गरे, त्यो सुहाउँछ, त्यो बोल्न सुहाउँछ, सुहाउने कुरा हो त्यो।
अब आर्जुजी या त फेरि भनौँ शेरबहादुर देउवाजीको पुत्रको बारेमा समाचार छाप्दा लेख्दा यस्तो हुने, मुद्दा लाग्ने, पक्राउ पुर्जी जारी हुने, राजाका पनि छोराका बारेमा थुप्रै समाचारहरू आउँछन्, आउँथे त्यतिखेर पनि, अहिले पनि आइरहेका हुन्छन्।
अहिले पनि आउँछ।
फरक के देख्नुभयो ठ्याक्कै भनिदिनुहोस् त?
यो चाहिँ
राजाको छोराको बारेमा आउने समाचार र देउवाजीको छोराको बारेमा आउने समाचारमा के फरक देख्नुभयो?
यो फरक चाहिँ तपाईँले देख्नु पर्यो। मैले त विगतदेखि भनिरहेको छु, यो फरक तपाईँले चाहिँ के देख्नु? मैले प्रति प्रश्न गरेँ, ल भन्नुहोस्,
होइन, ज्ञानेन्द्रजीको पुत्रको बारेमा पनि थुप्रै समाचारहरू आउँछ, हामीले पनि केही टिक्का टिप्पणी कहिले केही गरेका छौँ। र अहिलेका सेकेन्ड म्यान भनौँ प्रधानमन्त्रीको पोस्टमा रहनु, अबको प्रधानमन्त्री हुने लाइनमा रहनुभएका देउवाजीको पुत्रको बारेमा अब एक वर्षपछि त उहाँले पाउनुहुन्छ नि त, देउवाजीले ओलीजीले हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँलाई, दिँदैनन्?
लाइनमा कसरी कसले दिने? ओलीले दिन्छन्? ओलीले त्यति सजिलै दिन्छन्? बरु म द्यावधी
ए देउवाजीले पाउनुहुन्न प्रधानमन्त्री?
कहाँबाट पाउनु?
अचम्म कुरा गर्नुहुन्छ उहाँले, हरेक भाषणमा केपी ओलीजीले भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ म हस्तान्तरण गर्छु।
मलाई एउटा कुरो भन्नु न, प्रधानमन्त्रीज्यूले भनेको अहिलेसम्म पुगेको एउटा केही छ?
छैन,
एक वर्षभित्र तुइन विस्थापन गर्छु भन्नुभएको थियो, तुइन विस्थापित भए त मुलुकमा भए?
हुँदैछ, हुने क्रममा छ।
एकछिन एकछिन, उहाँले एक वर्ष भन्नुभएको थियो, मिति नै किटान गर्नुभएको थियो नि त।
मैले आरोप लगाएको र
होइन, उहाँले त त्यसो त अब समृद्ध नेपाल सुखी नेपालीको लागि ट्रेनका कुरा गर्नुभयो, उहाँले ग्यासका कुरा गर्नुभयो, त्यस्ता तमाम कुराहरू छन् नि।
एकछिन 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 एकछिन। अनि पाइपमा ग्यास आयो त, चुलामा आयो पाइप, उहाँले गर्छु भने है, मैले आरोप लगाएको होइन, उहाँको आलोचना पनि मलाई गर्न जरुरी छैन। उहाँले नि भन्नुभएको कुरो आयो, भयो, पुरा भयो, होइन भयो त।
घर घरमा रेलका कुरा गर्नुभयो,
उहाँले बोलेको व्यवहारमा लागू भएको एउटा मात्रै कुनै उदाहरण छ भने मलाई दिनुहोस् न कृपया।
अस्थिर भयो सरकार टिक्न नसकेर सायद नगर्न सक्नुभयो होला।
एकछिन एकछिन। अनि त्यो सरकार नटिकाएको तपाईँले हो, मैले हो, कसले हो?
उहाँहरूको स्वयं रणनीति नै त्यस्तो छ।
उहाँहरूको पनि रणनीति होइन। यो संविधान जसले लेखेर चाहिँ यहाँ पास गरायो नि, हो, उसले उसको रणनीति हो त्यो। भनेको यसोपाला घैले लेखिदिए संविधान यहाँ यिनीहरूले चाहिँ पारित गरे होइन। त्यो निर्वाचन प्रणाली जुन छ नि, त्यो समानुपातिक आदि इत्यादि के के भनेर राखेको छ नि, बहुमत कसैको पुग्दैन। बहुमत नपुगेपछि त चाहिँ तपाईँको चाहिँ अस्थिर त भइहाल्छ। अनि अस्थिर तपाईँ हामीको कारणले होइन कि यिनै अविवेकीहरूको कारणले गर्दाखेरि त्यो भयो कि।
अब ठ्याक्कै भन्नुहोस्, हामी अहिले त्यही पत्रकारिताकै सेरोफेरोमा छौँ। देउबाजीका पुत्र जयवीर र ज्ञानेन्द्र पुत्र पारस शाह, यी दुवैमा को चाहिँ बढी लिबरल देखिए?
अनि को देखिए कसो देखिए अब मैले भन्दिनँ, किनभने मैले त विगतदेखि भनिराखेको छु। अहिले तपाईँहरूले चाहिँ अब डिसिजन गर्ने कुरा हो कि। जस्तो कतिपयले के भन्छन् भने एउटा चाहिँ नि राजाको छोरो भोलि चाहिँ नि राज संस्था पुनर्स्थापना भयो भने राजा नै हुने व्यक्ति पारस ब्याङ्ककमा चाहिँ गएर चाहिँ गाँजा खाएर चाहिँ एरेस्ट भयो भन्छन् होइन।
गुन्डै भन्छन् नि।
है गुन्डा हो भन्दा गुन्डाको अर्थ के त त्यसो भए? हामी त गुन्डा भनेको के भन्थ्यौँ भने हाम्रो पूर्वतिर चाहिँ त्यो धान चाहिँ नि कुटानी गर्छौँ नि, एकापट्टि चामल निस्किन्छ एकापट्टि भुस निस्किन्छ कि, त्यो भुसलाई चाहिँ गुन्डा भन्ने चाहिँ चलन छ कि।
ए
गुन्डा भनेर चाहिँ पारसले चाहिँ त्यहाँ गुन्डागर्दी गर्दै कहाँ हिँडेछन् त्यो त भनिदिनु पऱ्यो होला नि त।
फेरि त्यो भन्दा भन्दै पनि उहाँले चाहिँ त्यस्तो खासै आक्रामक प्रतिक्रिया त्यस्तो खासै दिएको देखिएको छैन।
होइन यस्तो नि त, जस्तो राजाको नजरमा कस्तो हुन्छ भने जस्तो एउटा आमाले चाहिँ बच्चा जन्माएको हुन्छ नि होइन, कोही चाहिँ लुला हुन्छन्, कोही लङ्गडा जन्मिन्छन्, कोही चाहिँ तपाईँको चाहिँ धृतराष्ट्र जस्ता अन्धै जन्मिन्छन्, अपाङ्गता भएका हुन्छन्। र जुम्ल्या जन्मिँदाखेरि पनि एउटा सपाङ्ग भयो अर्को अपाङ्ग भयो भने आमाले त अपाङ्गलाई पनि सपाङ्गलाई पनि आफ्नो स्तनपान गराउँछिन् कि।
बराबर माया हुन्छ।
राजाको नजरमा सबै एउटै हुन् कि। राजालाई गाली गर्नेलाई पनि चाहिँ माया नै गरेका हुन्छन् राजाले, समर्थन गर्नेहरूलाई पनि त्यही हो कि। किनभने राजा त्यतिकै राजा सबैका साझा भनिएको होइन नि त।
राजाभन्दा माथि भए अहिलेका आर्जु राणा र शेरबहादुर देउवा
होइन होइन, उहाँहरूलाई मात्रै नभनौँ न, उहाँहरू लगायत सबैजना अपवाददेखि बाहेक सबैजना चाहिँ राजाभन्दा धेरै माथि, संविधानभन्दा धेरै माथि र कानुनभन्दा धेरै माथि।
श्री पाँचकै लाइनमा हुनुहुन्छ अहिलेकाहरू पनि।
होइन श्री पाँच त सामान्य कुरा हो नि, श्री पाँचले कहाँ थेक्छ, उहाँहरू थेक्दैन।
श्री पाँचले थेक्दैन। के उपमा दिनुहुन्छ?
उहाँहरूलाई श्री छ भन्ने गरेको छु मैले चाहिँ।
श्री छ के छ फरक श्री पाँच र श्री छमा?
होइन, सम्बोधन भनेको राजालाई श्री पाँचबाट गरिन्छ होइन। कोही कोही चाहिँ स्वामी चाहिँ तपाईँको सिद्ध पुरुषहरू चाहिँ जुन जसलाई स्वामी भनिन्छ 1008 भनेर चाहिँ होइन तपाईँको चाहिँ सम्मान सम्बोधित गरिन्छ नि त। श्री छ भनेर चाहिँ शत्रुलाई चाहिँ त्यो तपाईँको चाहिँ त्यो श्री छ भनेर सम्बोधन गरिन्छ कि।
त्यो प्रवृत्ति यिनीहरूले देखाए।
मैले
वास्तवमा राजा आएर देश प्रगति नै हुन्थे होला भने यी अहिले नयाँ जो विकल्पको रूपमा आइरहेका छन्, वैकल्पिक शक्ति आफूलाई भनिरहेका छन्, चाहे त्यो रासोपा होस् या त फेरि जनमत होस् या त फेरि चाहिँ नागरिक उन्मुक्ति होस् या त फेरि चाहिँ नयाँ शक्ति बाबुरामजीको होस्, राजालाई समर्थन गरेर राज संस्था ल्याइदिन्थ्यो होला नि त। किन चाहिँ फेरि गणतन्त्रलाई उन्नत बनाउनु पर्छ भनिरहेका छन्?
अनि राज संस्था आयो भनेदेखि यिनीहरूले चाहिँ जनतालाई ठगेरै खान पाउँदैन नि त। त्यो ठग्ने परिपाटीको अन्त्य हुन्छ भन्ने यिनीहरूले बुझेका छन् नि त।
तर भनिरहेका छन् हामी त जनताको लागि आएका हौँ, परिवर्तनको लागि आएका हौँ, अब यो व्यवस्थाले सकेन, यो अवस्थाले भएन, अवस्था बदलिनुपर्छ भनेर आएका छन्।
अनि अवस्था बदल्यो अरे त, उनीहरूको पो बदल्यो त, तपाईँ हाम्रो बदल्यो। तपाईँले अहिले मसँग संवाद गरेर जुन प्रश्न गरिराख्नु भएको थियो त्यो पनि तपाईँ चाहिँ तपाईँको स्वतस्फूर्त एकदम चाहिँ हुन्छ नि एउटा उत्साह उमङ्ग ऊर्जाशील भएर गरिराख्नु भएको छैन। मैले खनालको लिइरहेको छु, यो राजावादी हो, भरे मलाई पनि भूषण पाठकको चाहिँ हालत बनाइदेलान् कि भन्ने तपाईँलाई भित्र त अलिअलि त डर त होला नि। अनि यही अरे तपाईँ हामीले खोजेको व्यवस्था यो हो।
भनेको यहाँ खुलेर प्रश्न गर्ने या खुलेर उत्तर दिने अवस्था पनि छैन अहिलेको अवस्थामा।
त्यो रह्यो त रह्यो। अन्य चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकामा चाहिँ प्रकाशित भएका कुराहरू पाठकले चाहिँ भन्दा उनलाई चाहिँ पक्राउ पुर्जी जारी भइसक्यो, त्यो अर्कालाई चाहिँ लाग्दैन। त्यो जसले चाहिँ त्यो 3 दिन अगाडि चाहिँ प्रकाशित गर्यो त उसलाई त उसलाई लाउँदा हुने हो नि त, उसलाई किन नलाए
हो, त्यो त आखिर मिनिस्ट्रीमै आयो।
हो। त्यसो भए हुनाले तपाईँको चाहिँ यहाँ माथि चाहिँ तपाईँको चाहिँ यसो हेर्छ अरे कि त्यो बाघ चाहिँ सिंहले चाहिँ यसो मैदानमा के त्यो हेर्नुहुन्छ होला नि कहिलेकाहीँ त्यो जियोग्राफिक च्यानलहरूमा यसो हेर्छ, त्यो हुल्का हुल चाहिँ नि त्यो हिँड्या हुन्छ नि त, त्यति मध्येको पनि तपाईँको सबैभन्दा कमजोरी चाहिँ को छ त्यो टार्गेटमा हुन्छ कि सबैभन्दा कमजोर।
हो, हरिणहरू।
अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो बथानबाट छुट्याउने त्यो किसिमको गर्छन् नि। हो, अहिले चाहिँ विश्वमा सबैभन्दा कमजोर भएको हाम्रो मुलुक छ कि, र मुलुक नै कमजोर भएपछि मुलुकवासी पनि कमजोर भयौँ, अनि शिकार चाहिँ तपाईँ हामीलाई गर्ने हो कि हामी त्यो चरणमा पुगिसकेका छौँ।